लोकतन्त्र हुनुको अर्थ लोकतन्त्र हो, लोकतन्त्र हो भनेर सयचोटि लोकतन्त्र छ भन्ने कारणले लोकतन्त्र भएको हुने होइन। लोकतन्त्र भएको अवस्था त त्यो हो जहाँ नागरिकहरू आफ्ना कर्ममा, आफ्ना पेसा व्यवसायमा गर्व गर्नु, हरेकले छेला छेलीले छेला छेलीमा गर्व गर्नुपर्छ, पसलेले पसल गरेकोमा गर्व गर्नु पाउनुपर्छ, इलेक्ट्रिसियनले इलेक्ट्रिसियन भएकोमा गर्व गर्नुपर्छ, घर भान्सीले भान्सा पकाएकोमा गर्व गर्नु, जसको भान्साले ज्यान बचिरहेछ, पालिरहेछ, खाइरहेछ, रमाइलो गरिरहेछ। लुगा सिलाउनेले लुगा सिलाउने हुँ भनेर गर्व गर्नु, प्रहरीले प्रहरी हुँ भनेर गर्व गर्नु, मजदुरले मजदुर भनेर गर्व गर्नु। त्यहाँ कुनै पेसा र व्यवसायको कारणले कोही सानो ठुलो भन्ने हिसाब हुँदैन। लोकतन्त्रमा सबै कर्ममा, सबै कर्मलाई धर्म ठाने, सबै कर्म गर्नेहरूलाई चाहिँ त्यहाँ कर्मलाई पूजा गरेर उहाँहरू सम्मान गर्ने। त्यहाँनिर यो विभिन्न ठाउँमा हामीले देखेको, त्यहाँ एक कसैलाई छुट्टै ठाउँमा बसाल्ने, कसैलाई भुइँमा बसाल्ने, कसैलाई कुर्सीमा बसाल्ने, कसैलाई सोफा बसाल्ने, कसैलाई पानी खुवाउने, कसैले पानी नखाइकन नहट्ने। यो प्रवृत्ति न घरमा ग्राह्य छ, न समाजमा ग्राह्य छ, न प्रहरी कार्यालयमा ग्राह्य छ, न कुनै सरकारी कार्यालय।